नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि हजुरहरूलाई चाहिँ म किचनमा भन्दा पनि पहिला मेरो किचन गार्डनतिर लाँदैछु। हजुरहरूले भिडियो हेर्न साथ बुझिसक्नुभयो होला आज हाम्रो भान्सामा के बन्दैछ भनेर। हजुर, आज हामी बनाउँदैछौँ गाभाको सब्जी, जुन चाहिँ खान त मिठो हुन्छ नै, स्वास्थ्यको दृष्टिकोणले पनि गाभाको सब्जी एकदमै राम्रो मानिन्छ। यसमा प्रशस्त मात्रामा आइरन पाइने भएकोले हामी जोसुकैले खान जरुरी पनि छ। अब यो बनाउनको लागि मैले यो भान्सामा ल्याइसकेकी छु। अब हेर्दा पात त एकदम सफा देखिन्छ र पनि यसलाई हामीले चाहिँ एकचोटि राम्रोसँग पखाल्नु पर्ने हुन्छ। अब यो पातलाई चाहिँ हामीले यस्तो तरिकाले हल्का यसलाई यसरी तास्नुपर्ने हुन्छ। त्यसपछि हातमा यसरी राखेर हल्का हातले यसरी बेरिदिने। त्यसपछि यसलाई यसरी फोल्ड गरिदिने। यसो गर्दा यो फुस्किँदैन, पाक्न पनि सजिलो हुन्छ। बाँकी रहेको सबै पातलाई मैले यसरी नै बनाउँदैछु। यसमा चाहिँ अब आवश्यकता अनुसार हामीले पानी राख्नुपर्ने हुन्छ। पानी राखेर यसलाई राम्रोसँग हामीले पकाउनु पर्छ। छिटो पाक्नको लागि चाहिँ कुकरको प्रयोग गरौँ। कम्तीमा 7-8 सिटी लागेपछि यो पुरै पाक्छ। अब मैले यहाँ अदुवा, लसुन र खुर्सानी तयार गर्दैछु। यसलाई पिसौँ। यसलाई हामीले मसिनो गरी धेरै मसिनो बनाउनु पर्दैन। यसलाई यतिको खस्रो बनाउँदा राम्रो हुन्छ। अब मैले यहाँ टमाटर काटेर तयार गरेकी छु, प्याज काटेर तयार गरेँ, अदुवा, लसुन र खुर्सानीको पेस्ट पनि तयार छ। अब यता हाम्रो गाभा पनि पाकिसकेको छ। अब यसलाई राम्रोसँग यसरी हामीले घोलेर तयार गर्नुपर्ने हुन्छ। यस्तो बन्न गएको छ। अब एउटा कराईमा मैले तेल राख्दैछु तताउनको लागि। त्यसपछि मैले यसमा जिरा फुराउँदैछु, एउटा सुकेको खुर्सानी पनि राखिदिएँ। त्यसपछि मैले प्याज फुराउँदैछु। अदुवा, लसुन, खुर्सानीको पेस्टलाई पनि यसैमा फुराइदिएँ। यसमा अलिकति अब बेसार पनि राखेर फेरि चलाउँदैछु। अब काटेर राखेको टमाटरलाई पनि मैले यसमा राखिदिएँ। आवश्यकता अनुसार स्वाद अनुसार नुन राख्दैछु। त्यसपछि मैले मिक्स मसला राखिदिएँ, जिरा धनियाँको धुलो पनि राखिदिएँ। अब यो मसला राम्रोसँग पाकिसकेको छ, यसमा गाभा राखौँ। गाभाको सब्जी पनि तयार भइसकेको छ। अब यसमा हामीले अलिकति अमिलो राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले अलिकति चुक अमिलो लिएकी छु। हजुरहरूले यसमा चुक अमिलोको सट्टा कागतीको रस पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हजुरहरू पनि यो रेसिपी अनुसार एकचोटि अवश्य घरमा बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.